तालिम दिइरहनु भएको छ होइन। यहाँ सबै दिदीबहिनीहरू मादल बजाउन सिकिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो कमला म्याडम। कुन टोल रे म्याडम तपाईँ? कुन टोल रे? सिद्धेश्वरी टोलबाट कमला म्याडम आउनु भएको छ। यहाँ चाहिँ वडा नम्बर 7बाट हरेक टोलबाट 17वटा टोल छ। 17वटा टोलबाट प्रत्येक एउटा टोलबाट 2जना भनेर सबै टोलबाट दुई दुईजना आउनु भएको छ। तर हामीलाई चाहिँ दुईजना मध्येमा एकजनालाई मात्रै मादल उपलब्ध गराउनु भएको छ नगरपालिकाले। एकजनाले बजाउने, एकजना हेर्ने, अनि फेरि उहाँले रोक्ने, अनि फेरि एकजना बजाउने, एकजना हेर्ने गरिरहेका छौँ होइन।
मैले चाहिँदैन, पढ्दैछु, अब इक्जाम आउँदैछ।
यो तालिम चाहिँ एकदमै राम्रो हो होइन। हाम्रो गुरु चाहिँ the boarding high स्कुलको विजय सापकोटा भन्ने चाहिँ हाम्रो गुरु हुनुहुन्छ। अहिले जुन मादल बजाउन सिकाइरहनु भएको छ। यो हामीले मादल बजाउन सिकेर धेरै राम्रो कुरा हो। हजुर दिदीबहिनीहरू जहाँ कहीँबाट पनि सिक्न सक्नुहुनेछ, किनभने भजन कीर्तनमा पनि एकदम मादलको आवश्यकता पर्छ। विशेष गरेर महिलाहरूले सिक्नुपर्ने चाहिँ किन भनेपछि रतौलीमा जुन बिहापछि जन्ती गएपछि छोराको बिहामा रतौली हुन्छ, त्यसमा चाहिँ पुरुष दाजुभाइहरू रतौलीमा आउन पाउनुहुन्न। त्यही भएर महिला दिदीबहिनीले सिक्न चाहिँ एकदम जरुरी छ है। यो चाहिँ विशेष रतौलीको लागि दिदीबहिनीहरूले सिक्नुपर्छ यो मादल चाहिँ, किनभने रतौलीमा पुरुष दाजुभाइहरू आउन पाउनुहुन्न। त्यही भएर महिला दिदीबहिनीले सिक्न जरुरी छ। भजनमा दाजुभाइलाई ल्याउन चाहिँ सक्छौँ, तर रतौलीमा चाहिँ दाजुभाइलाई ल्याउन चाहिँ सक्दैनौँ मादल बजाउनको लागि। त्यही भएर दिदीबहिनीले सिक्न चाहिँ एकदम जरुरी छ। 34जना छौँ हामी यहाँ टोटल। हामीलाई तालिम बुटोल उप महानगरपालिका बुटोल रूपन्देही महिलाहरूको लागि 15 दिने मादल बजाउने तालिम यो सुरु भएको 2042 चैत 22 गतेबाट सुरु भइसकेको छ। यहाँ यसरी हामीलाई सरले मादलै बनाएर यसरी यो कोरिदिनु भएको छ। यही अनुसार हामीले चाहिँ बजाउन सिकिरहेका छौँ। यो हाम्रो चाहिँ नन्दिनी गौशालामा चाहिँ हामीले यो सिकिरहेका छौँ। हजुरहरूले नि सिक्नु होला है, दिदीबहिनीले अनिवार्य सिक्न जरुरी छ। भाइ चाहिँ एकदम राम्रो बजाउन जान्नु भएको छ। उहाँ चाहिँ विशेष गरी हाम्रो कृष्ण मन्दिरमा उहाँले भजन कीर्तन गर्नुहुन्छ है।
त्यो त अब हान्ने टेक्निक हुनपर्छ, हान्ने टेक्निक हुन्छ, हान्नु चाहिँ दुख्दैन कि। एउटाले मात्र हान्नु हो भने त हुन्न के, यो यसको फोर्स पुरै आउनुपर्छ के।
यसले ठोक्न पर्ने रहेछ।
यो फेरि ताङ हो होइन,